नमस्कार, सरकार टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम आर्थिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामी यस कार्यक्रममा देशका आर्थिक गतिविधिका विषयमा छलफल र अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। विशेष गरेर देशमा आर्थिक पाटोलाई केलाउने प्रयास गर्नेछौँ। आज हामी र्याफ्टिङ व्यवसायसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। पर्यटन क्षेत्रको एउटा अङ्गको रूपमा रहेको छ र्याफ्टिङ व्यवसाय। यो व्यवसाय पछिल्लो समय कसरी सञ्चालन भइरहेको छ, समस्याहरू के के रहेका छन्, यसका चुनौतीहरू के के रहेको छ, यसले 50 वर्ष पनि पार गरिसकेको छ यो र्याफ्टिङ व्यवसायले। विशेष गरेर 50औं वर्ष पार गरिसक्दा अहिलेसम्म यो अवस्थामा आइपुग्दा यो व्यवसायको अवस्था कस्तो छ, यसको नेतृत्व गरिसक्नु भएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी नाराका निवर्तमान अध्यक्ष शिव अधिकारी। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
नमस्कार हजुर, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ हजुर, चलिरहेछ।
र्याफ्टिङ व्यवसायमा यहाँको लामो अनुभव छ हैन, नेतृत्व पनि गरिसक्नु भएको छ, अहिले यहाँ चाहिँ नेतृत्व हस्तान्तरण गरेर आउनु भएको छ, तर पनि लामो समयको अनुभव यहाँसँग छ हैन। यो व्यवसाय हरेक व्यवसायमा चाहिँ समस्या छ, धेरै चुनौतीहरू छ भनेर सानादेखि ठुला व्यवसायीहरूले भनिरहँदाखेरि अब यो र्याफ्टिङ व्यवसायको अवस्था अहिलेको चाहिँ कस्तो छ? यो अहिले 50औं वर्ष पनि पार गरिसकेको छ होइन, त्यो अहिलेसम्म आइपुग्दाखेरिको के छ यसको अवस्था चाहिँ?
धन्यवाद हजुरलाई। नेपालमा चाहिँ 1975मा नेपालका नदीहरू नेपाल सरकारले खोलेर नेपालमा चाहिँ संसारभरिको उत्कृष्ट नदी छ भनेर संसारलाई चिनाउनको लागि खोलेको नदी नै अझ 50 वर्ष पुग्दा नै हामीले सोचेको जस्तो खासै प्रगति गर्न सकेको छैनौँ। भइदिएको राज्यको स्पष्ट नीति नहुनु, राज्यलाई के चाहिएको छ त्यो ठाउँमा अहिले विकास नगरी नहुने छ। हाइड्रो पनि त्यहीँ बनाएका छ, खोलामा चाहिँ हजुरको स्थानीय सरकारलाई दिएका बालुवा गिटी त्यहीँ निकालेका छन् अनि ढल नै त्यहीँ मिसाइदिएको छ। विभिन्न कारणले गर्दा हामीले सोचेको जस्तो खासै प्रगति गर्न सकेका छैनौँ, तैपनि हामी निराश छैनौँ। नेपालमा चाहिँ विभिन्न सेक्टर, विभिन्न विधाहरू जस्तै राफ्टिङ पनि एउटा महत्त्वपूर्ण नदी सेक्टर विधा भएको हुनाले यसको राम्रो भविष्य छ। हुँदाहुँदै राज्यले स्पष्ट नीति नभएको कारणले हामीले सोचे जस्तो प्रगति गर्न सकेका छैनौँ। धन्य भनियो भने मै 2 दशक भइसक्यो राफ्टिङ जलयात्रामा लागेको, तर दिनदिनै बढ्न पर्ने ठाउँ विदेशीहरू घटिरहेको अवस्था छ। यो किन यस्तो भइदियो अहिले मैले हजुरलाई अनौपचारिक भनेको थिएँ। भइदियो के भने हिजो चाहिँ हाम्रा खोलाहरू असाध्यै आकर्षक थिए, खोलाका किनार सफा थिए, त्यहाँ बिचहरू थिए, त्यहाँबाट हजुरको चाहिँ कञ्चन पानी बग्थ्यो, माछाहरू त्यहीँ पाउँथ्यो, त्यसपछि चराचुरुङ्गी हामी देखिन्थ्यो। आज के गर्यौँ भने हामीले राज्यले के भनेको छ, विकास भनेको लागेको छ। विकास होइन कि विकृति र विसङ्गति हो भन्ने लाग्छ मलाई चाहिँ। खोलाका किनारका बिचहरू सब भत्काइएका छन्, त्यहाँ हाइड्रो पावरलाई पनि स्वीकृति दिएको छ, त्यसपछि स्थानीय सरकारले पावरफुल बनाएको भन्नाले अलिक गज्याङ गुजुङ भएको हुनाले राफ्टिङले गर्न पनि खासै प्रगति गरेको छैन। तैपनि हामी खुसी छौँ। अहिले हेर्नुहोला भोटेकोशीलाई, सुकुटेलाई एउटा हामीले नयाँ डेस्टिनेसन रूपमा राफ्टिङ जलयात्रालाई विकास गरेका छौँ। धन्नै 50औँ रिसोर्टहरू त्यहाँ स्थापना गरेका छौँ, खोलेको छ र डोमेस्टिक स्वदेशी पर्यटक साथीहरू गइरहनु भएको छ। त्रिशुलीमा धन्नै 25-30वटा खोलेका छौँ। नेपालका 16वटा नदीहरू राज्यले खोलेका मध्ये धेरै नदीका किनारहरूमा राफ्टिङका बिचहरू हामीले चलाइरहेका छौँ। त्यसकारण यसको सुन्दर भविष्य छ। तैपनि हामीले राज्यलाई एउटा स्पष्ट नीति बनाउनु पर्यो। कमसेकम हाम्रो वास्तवमा राज्यको उद्देश्य के हो त? पर्यटक असाध्यै महत्त्वपूर्ण हो, यो राज्यको अर्थतन्त्र मेरुदण्ड हो भनिन्छ, तर मुखले भनेको जस्तो नेताजीहरूले भन्ने एउटा व्यवहार अर्को हो भन्ने लाग्छ। पर्यटन असाध्यै इम्पोर्टेन्ट हो भन्नुहुन्छ, कहिले बजेटमा पार्नुहुन्न। पर्यटन असाध्यै इम्पोर्टेन्ट हुन्छ, कहिले रिसर्च छैन। त्यस कारण अलिक भद्रगोल देखेको हुनाले अरू क्षेत्र जस्तै हामी निराश त छैनौँ, तर यसको भविष्य छ, हामीले नगरे कसलाई गर्ने भनेर हामीले चाहिँ अब नीति नै स्पष्ट ऐन कानुन बनाएर नै केही नदीहरूलाई सुरक्षित राख्नुपर्छ भनेर लागिरहेका छौँ र यसको सोचे जस्तो प्रगति नभए पनि यसको सुन्दर भविष्य छ भन्ने लाग्छ।
जस्तो पर्यटकहरूको आगमन चाहिँ बढ्दै गएको यो सङ्ख्याहरू भनेर तथ्याङ्कहरूले पनि देखाइरहेछ होइन, त्यो हुँदाहुँदै पनि तपाईँहरू चाहिँ ऱ्याफ्टिङमा चाहिँ खासै त्यस्तो देखिँदैन, यो समस्या छ देखिँदैन भनिरहनु भएको छ। यत्तिको धेरै पर्यटकहरू आउँदा पनि ऱ्याफ्टिङमा चाहिँ अलिकति त्यो नहुनुलाई चाहिँ यो कसरी कारण के हुनसक्छ विशेष गरेर?
ठ्याक कस्तो भइदियो भने नेपालमा हामीले के बुझ्नु पर्यो, हाम्रो पर्यटनको विकास कसरी भइरहेको छ, हाम्रो देशमा पर्यटक कसरी आइरहेका छन् अनि हाम्रो उद्देश्य के हो भन्ने मैले अहिले पनि भने स्पष्ट हुनु पर्यो। उदाहरणलाई भनौँ न, विभिन्न देशहरू मकाउ, दुबई, कतार, चाइना, विभिन्न मलेसिया देशहरू चाहिँ के भयो भने विकास गरिसकेपछि हेर्नलाई पर्यटक जानुभयो त्यहाँ अनि बोलाइयो, त्यहाँ सबै सुव्यवस्थित गरिसके बोलाइयो भने नेपाल चाहिँ प्राकृतिक रूपमै प्राकृतिक रूपमै हामी चाहिँ नेचुरल रूपमा चाहिँ हाम्रो पर्यटक गन्तव्य हो, तर हामीले त्यसलाई चाहिँ बुझाउन संसारलाई सकेनौँ। नेपालमा हामी करोडौँ अरबौँ डलर रातारात ल्याएर यहाँ विकास गर्ने अवस्था छैन। त्यसकारण हाम्रो भइरहेको सम्पदालाई हामीले सुरक्षित राख्नुपर्ने ठाउँ त्यो नि सुरक्षित राखेनौँ र त्यो लेभलको मार्केटिङ गर्न सकेनौँ। अहिले यहाँ जोड्दैछु, हाम्रो नेपालको पर्यटक चाहिँ कसरी विकास भइदियो भने पर्यटकहरू आफै आउनुभयो, आउँदा आउँदै हामीले त्यो अनुसारको चलायमान निजी क्षेत्रले गर्दै लगेको अवस्था हो। तर राज्यले अहिले पनि भने राज्य नै जोडिन्छ जहाँ पनि। हाम्रो चाहिँ के भयो भने हामीले गणतन्त्रको लागि लड्यौँ, 10 वर्ष जनयुद्ध भए, यहाँ विभिन्न आन्दोलनहरू भए, त्यो बिचमा चाहिँ जो टुरिस्टहरूले नेपालमा राफ्टिङ जलयात्रा लिएर आउनुहुन्थ्यो उहाँहरू चाहिँ हामीमा आउनु भएन। त्यो बिचमा चाहिँ उहाँहरू कहाँ चाइना, इन्डिया जस्तो एसियाका अरू देशहरूमा, साउथ एसियामा जानुभयो। त्यसपछि उहाँ नै के भयो, सस्तो पनि पऱ्यो फ्लाइट टिकटहरू, त्यहाँ हाम्रोभन्दा राम्रो पनि देखियो खोलाका किनारहरू, हाम्रोभन्दा सफा पनि देखियो, हाम्रोभन्दा तालिम प्राप्त गाइडहरू पनि देखियो कारणले हुनसक्छ उहाँहरू अहिले चाहिँ डाइभर्ट भएर उता जानुभएको अवस्था छ। हिजो 1990लाई चाहिँ राफ्टिङलाई चाहिँ हामी गोल्डन एज भन्छौँ हामी राफ्टिङ व्यवसायले। त्यो बेला यति धेरै पर्यटक आउनुहुन्थ्यो, 5 लाख पर्यटक आउँदा नि धन्नै 50,000 पर्यटकहरू चाहिँ राफ्टिङ जानुहुँदो रहेछ। त्यो बेला हेर्नु होला, भोटेकोसीको किनारमा तपाईँको सयौँ टुरिस्टहरू हुन्थे, सुनकोसीको किनारमा सयौँ टुरिस्ट हुन्थे, कर्णाली जस्तो संसारको टप 5 नदीभित्र सयौँ टुरिस्ट जान्थ्यो, तर अहिले असाध्यै कम छ। यो किन भइदियो भने हामीले चाहिँ अहिले भने मैले हामीले त्यो लेभलको मार्केटिङ गर्नै सकेनौँ। हाम्रो मार्केटिङ गर्ने डिपार्टमेन्टमा के भयो, हाम्रो राजनीति अलिक बढी भयो, अनि हाम्रो सरकार पनि 6-6 महिना 9-9 महिना परिवर्तन भइराखे, अनि राज्य परिवर्तन भइने बित्तिकै हामी चाहिँ के भयो भने त्यो सिस्टमै परिवर्तन हुने, त्यहाँ भएको कानुनै कानुन भन्दा नि उद्देश्य परिवर्तन भएको कारणले समस्या आएको हुनाले हामीले राफ्टिङमा चाहिँ अहिले झन्डै 11.5 लाख पर्यटक आउँदा पनि धन्नै हामीले अहिले हजुरले भने त 5% पर्यटक नै अहिले टुरिस्टहरू चाहिँ राफ्टिङमा गइरहेको अवस्था छैन। यो किन भइदियो भन्दा मैले अहिले पनि भने हामीले त्यो लेभलको मार्केटिङ गर्न सकेनौँ, हामीले त्यो लेभलको बुझाउन सकेनौँ। अनि हिजो अहिले चाइनामा, भारतमा, त्यसपछि टिबेटमा विभिन्न देशमा चाहिँ हाम्रै राफ्टिङ गाइडहरूले हाम्रो परिचय गरेर सिकाउनु भएको उहाँहरूलाई, पर्यटकहरूले विदेशी युरोप अमेरिकाले हामीलाई सिकाइदियो राफ्टिङको बारेमा, हामीलाई बुझाइदियो, हाम्रो खोलाका किनारहरूलाई सफा गर्न सिकायो, हामीलाई टेन्ट गर्न सिकायो, उहाँहरूले नै सामान ल्याएर हामीलाई परिचय गर्नुभयो। अनि हाम्रो साथीहरूले के गर्यो, एसियाका अरू देशहरूमा गएर परिचय गर्नुभयो। अनि त्यसपछि के उहाँ कहाँ पर्यटक बढेपछि अहिले हाम्रो झन्डै 4000 जना राफ्टिङ गाइडलाई चाहिँ मेरो संस्थाले चाहिँ ट्रेनिङ दिएको रहेछ। त्यो मध्ये झन्डै 3000 जना चाहिँ विदेशमा काम गर्नुहुन्छ, युरोप अमेरिका लगायत जापानमा 700 जना काम गर्नुहुन्छ। इन्डियामा अहिले के भने प्रशिक्षकको रूपमा काम गरिरहनु भएको छ। किन भयो, हामी कहाँ पर्यटक कम आयो, त्यो लेभलको यो साहसिक जलयात्रामा जाने पर्यटक कम आएको कारणले चाहिँ उता गइदियो भएर उता डाइभर्ट भएको छ। र तैपनि हामीले अहिले के गरेका छौँ भने त्रिशुली र भोटेकोसी मात्रै भनेर बस्ने होइन, त्यहाँ हाइड्रो बन्यो अहिले भोटेकोसीको संसारको 5-7 भित्र पर्ने नदी भएर नि अब हामीले के महाकाली, अप्पर कर्णाली, तमौर ती नदीहरूलाई नै हामीले विकास गर्नुपर्छ। नेपालका सातै प्रदेशलाई जलयात्रालाई चाहिँ तपाईँको प्रमोसन गर्नुपर्छ भन्ने हामी लागेका छौँ। र अहिले हामीले के गरेका छौँ, त्रिशुली र भोटेकोसी मात्रै भनेर बस्ने होइन, अब हामीले स्थानीयहरूलाई विभिन्न प्रदेशलाई तालिम दिनुपर्छ भनेर हामीले अरू त्यसलाई चाहिँ एक्सप्लोर गरेर अरू नदीहरूमा चाहिँ डाइभर्ट गर्न लागेका छौँ। त्यो भने पर्यटक बन्ला भन्ने लाग्छ। नत्र त्रिशुलीमा अहिले हाइड्रो बन्दैछ, भोटेकोसीमा बन्दैछ, अनि पानी धमिला छन्, खोला किनाराहरू सबै बीजहरू सिद्धिएको अवस्थाले घटेको हो टुरिस्टहरू। अब हामीले के गर्नुपर्ने भने राज्यलाई नै हामीले भनिरहेका छौँ, अहिलेको मन्त्री अहिले असाध्यै पर्यटन फ्रेन्डली हुनुहुन्छ, उहाँहरूलाई हामीले बुझाएका छौँ। अहिले नयाँ नदीका किनारहरू, नयाँ गन्तव्यहरू हामीले एभरेस्ट र अन्नपूर्ण लाङटाङ मात्रै भनेर बस्नु भएन, जनताले सबैले त्यसको चाहिँ फाइदा लिनु पाउनु पर्यो। त्यस कारण सुदूरपश्चिम कर्णाली जस्तो ठाउँहरूलाई नि अब हामीले पर्यटनलाई चाहिँ यो अहिले भर्जिन एरियालाई नै विकास गरेर लानुपर्छ भनेर लागेका छौँ। र हजुरले भने जस्तै राफ्टिङ असाध्यै कम हो। अनि अर्को कुरा एउटा इम्पोर्टेन्ट कुरा के रहेछ भने स्वदेशी पर्यटन गएको ठाउँ विदेशी पर्यटक नजाँदो रहेछ। मेरो अनुभवमा, मेरो विदेशी अनेस्टली मैले हेर्दाखेरि चाहिँ किनभने भोटेकोसीको किनारमा हाम्रो फ्राइडे त साँच्चै खुसीको कुरा हो, 25 देखि 3000 जना नेपाली भाइ बहिनीहरू जानुहुन्छ त्यहाँ बिचमा जानुहुन्छ।
यो पनि एउटा समस्या हो। आन्तरिक पर्यटकहरू।
त्रिशुलीमा झन्डै 1000-1500 जानुहुन्छ, त्यहाँ एकजना पर्यटक भेट्नुहुन्न। उहाँहरू हाम्रो खोलाको किनारमा चाहिँ डिस्कोमा स्विमिङ गर्न आउनुभएको होइन। हामीले त्यो कुरा राज्यले बुझ्नु पऱ्यो र हाम्रो रिसर्च गर्ने टिमले के बुझ्नु पऱ्यो भने हाम्रो उद्देश्य के हो त विदेशी नेपालमा ल्याउने, उहाँहरू किन आउनुभयो भने यही नेचुरल हेर्न आउनुभएको, यहाँकै तपाईँ स्टार मुनि चाहिँ खोलाको किनारमा सुतेर माथि संसार देख्न आउनुभएको हुनाले चाहिँ हामीले त्यो कुरा स्पष्ट बनाएर लग्यो भने सजिलो होला। अब उता लाङटाङ अन्नपूर्ण असाध्यै धेरै नेपाली भाइ बहिनी जानुभएको छ, असाध्यै खुसीको कुरा हो, तर हामीले एवेरनेस गराउनुपर्छ है। भोलि त्यसै नै हल्ला खल्ला भएर नोइजी भएर अनि त्यसले एउटा टुरिस्टले नराम्रो लेखिदियो भने भोलि टुरिस्ट जाने सम्भावना कम हुने, रोक्न सकिँदैन, तर त्यसको एउटा नीति र मापदण्ड गराउनुपर्छ, होइन भने भोलि गाह्रो होला। अहिले भोटेकोसी किनार त्रिशुलीमा चाहिँ डोमेस्टिक पर्यटकले गर्दा अन्तर्राष्ट्रिय पर्यटक जान छोडे जस्तै भोलि अन्नपूर्ण र एभरेस्ट त्यस्तै अवस्था होला भनेर मैले टान लगाए सम्बन्धी निकायलाई भन्ने गरेको छु। बेलामै भाइ बहिनीहरू कसैलाई रोक्ने होइन, सबैलाई घुमाउने हो, पठाउने हो, तर एउटा चाहिँ मापदण्ड बनाऊ है।
त्यो भने चाहिँ भोलि हाम्रो पर्यटकलाई त्यो गन्तव्यहरू सुरक्षित होला। नत्र हामीले गएर प्लास्टिक फालिदिएका छौँ, बोतल फालिदिएका छौँ, त्यो जङ्क फुड लगाएर फालिदिएका छौँ, खानेकुराहरू जताततै फालिदिएका छौँ, हल्ला गरिदिएका छौँ। त्यसले गर्दा चाहिँ पर्यटकलाई नराम्रो जान सक्छ। टुरिस्ट किन नेपालमा लाखौँ डलर खर्च गरेर आउँछ भन्दा यहाँको प्राकृतिकमा रमाउन आएको, यहाँको एभरेस्ट हेर्न आएको, यहाँका कर्णाली त्रिशुली नदीको बिचहरूमा सुत्न आउनुभएको, यहाँबाट प्रत्यक्ष आँखाले हाम्रो राइनोहरू र हाम्रो जनावरहरू वाइल्ड लाइफ हेर्न आउनुभएको हुनाले त्यो कुरा चाहिँ हामीले स्पष्ट बुझाउन सक्यौँ, त्यो देखाउन सक्यौँ, त्यो सुरक्षित राख्न सक्यो भने हाम्रो भविष्य छ। होइन भने अहिले मैले हजुर उदाहरण दिएको छु, त्रिशुली र भोटेकोशीको किनारमा अहिले विदेशीहरू चाहिँ राति सुत्न जान छोडे जस्तै फेरि समस्या होला भनेर चाहिँ त्यसलाई चाहिँ बेलामै सचेत गराएर चाहिँ हामीले चाहिँ त्यसलाई एउटा मापदण्ड बनाउनु पर्ला भन्ने लाग्छ।
जस्तो अब ऱ्याफ्टिङको क्षेत्रमा चाहिँ हेर्ने हो भने तपाईँले भनिरहँदाखेरि विदेशी पर्यटकहरूको आगमन एकदमै अहिले कम भइरहेछ होइन, जति पहिला थियो होइन त्यसको दाँजोमा हेर्ने हो भने कम भइरहेछ। अहिले के आन्तरिक पर्यटकले धानेको हो त यो व्यवसाय?
धन्य हजुरको अहिले हजुरले भने 90% चाहिँ डोमेस्टिक पर्यटकको साथीहरू नै जानुहुन्छ, कलेजका, स्कुलका, ब्याङ्कका, सहकारीका लगायत विभिन्न व्यक्तित्वहरू जानुहुन्छ, खोलाका किनारमा बस्नुहुन्छ, एक्सप्लोर गर्नुहुन्छ, असाध्यै राम्रो हो। यो चाहिँ फेरि फाइदै छ, किनभने हाम्रै खानेकुरा हाम्रै खपत हुने हो होइन, हाम्रै मान्छेले काम पाउने हो। तर चाहिँ एउटा हाम्रो नेपाल जस्तो सानो हाम्रो अर्थतन्त्र गरिब देशले चाहिँ के सोच्नुपर्ने हुन्छ भने हाम्रो उद्देश्य भनेको अन्तर्राष्ट्रिय पैसै ल्याउनु पर्यो, नेपालमा डलरै ल्याउनु पर्यो। हाम्रो त मसँग मैले भन्ने गर्छु डोमेस्टिक पर्यटक भने हजुरकोमा भएको पैसा हजुरले परिवारलाई बाँडे जस्तै हो, हजुरसँग भयो भने त्यो पैसा जसलाई पनि दिन सक्नुहुन्छ। त्यसकारण राज्यको पहिलो पोलिसी के हुनु पर्यो, अन्तर्राष्ट्रिय हामी जस्तो हाम्रो जस्तो देशमा खर्बौँ डलर रातारात आएर यहाँ कुनै विकास हुनेवाला छैन, ठुलो फ्याक्ट्री रातारात खोल्नेवाला छैन। हाम्रो यो किनभने हाम्रो कर्मचारी तन्त्र, हाम्रो नेताहरूको डबल स्ट्यान्ड अनि हामी व्यवसाय होइन अल्छीको कारणले चाहिँ त्यति अर्बौँ डलर रातारात आउने अवस्था देख्दिनँ मैले। त्यसकारण पर्यटन मात्रै यो नेपाललाई मेरुदण्डलाई नेपाललाई समृद्धि बनाउने मुख्य उद्देश्य हुन सक्ने भएको हुना मापदण्ड सरी एउटा विकास हुन सक्ने भएको हुनाले हामीले चाहिँ पर्यटन मार्फत नै विकास गर्नुपर्छ र खोलाका किनार लगायत ठाउँबाट छुट्याएर चाहिँ यसो पर्यटन बढाउने काम गर्ने हुन्छ। तैँले हामीले अहिले बनाएका छौँ, एउटा मापदण्ड बनाएर लैजाउँ, टुरिस्ट कुन कुन स्ट्यान्डर्डमा राख्ने खोलाका किनारहरूमा होइन, बिचहरूलाई कसरी व्यवस्थित गराउने, बिग्रेको बिचहरूलाई त्यसलाई पुनः रिभाइभ कसरी गराउने भनेर स्थानीय सरकार र प्रदेश सरकार हामीले कुरा गरेका छौँ र सम्भव छ। नत्र भए हजुरको यसरी नै डोमेस्टिक पर्यटक आएको ठाउँमा अन्तर्राष्ट्रिय पर्यटक नजाने भएपछि समस्या आउँछ। त्यो अहिले मैले जोड्दै थिएँ। अन्त यो चाहिँ डोमेस्टिक पर्यटक भनेको चाहिँ नेपालभित्र पैसा नेपालमा जाने भयो, तर हाम्रो जस्तो गरिब देशले चाहिँ साँच्चीकै इन्डिया र चाइना नजिक भएर आज दसौँ लाख टुरिस्ट हामीले ल्याउन सक्छ। अस्ति मैले कोरियाको पूर्व मन्त्रीहरूसँग भेट भएको थियो, उहाँले भन्नुहुन्थ्यो तिम्रो देशमा कोरियन र जापानीहरू प्रत्येक कोरियन नेपाललाई माया गर्छन्, प्रत्येक जापानीले माया गर्छन्, तर तिमी कहाँ आउने फ्लाइट टिकट धन्नै वान वेको $900 छ, कसरी आउने भन त, $800 त दिल्ली जान आउनै पुग्छ भनेपछि कमसेकम नेपालीलाई, नेपाल एयरलाइन्सलाई अथवा नेपालमा आउन चाहने $300-400 खासै फरक पार्दैन, डबलभन्दा बढी हुने बित्तिकै को आउँछ त? त्यसो भएर कोरिया र नेपाल आउने भनेको त झन्डै 15,000 पनि ड्रइन्छ भने यो दुःखको कुरा हो। त्यस कारण तिमीहरूले तुरन्त डाइरेक्ट फ्लाइट गरेर आएर इन्डियाभन्दा कमसेकम केही मात्रामा महँगो गऱ्यो भने सबै आउनेवाला छ, नत्र महँगो भन्ने भएर अहिले मैले हजुरलाई भने डोमेस्टिक पर्यटक इम्पोर्टेन्ट छ, तर नेपाल जस्तो हाम्रो चाहिँ अर्धविकसित देशमा चाहिँ भर्खर विकसितको फुड्को मारिरहेको देशमा चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय पर्यटकै ल्याएर यहाँ चाहिँ डलर भित्राउनु पर्छ, त्यो भयो भने देश सम्पन्न हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
जस्तो अब यो ऱ्याफ्टिङको गतिविधि चाहिँ खासमा विशेष गरेर बागमती प्रदेशमा मात्रै बढी देखिन्छ होइन, त्यो देखिरहेछ। यो अन्य ठाउँमा चाहिँ यो नहुनुको कारणहरू के के हुन सक्छ त्यो चाहिँ?
एउटा कारण चाहिँ के हो भने यहाँ कनेक्टिभिटी पनि समस्या रहेछ। अरू कुरा हजुरले चाहिँ हेर्नु होला, पर्यटक चाहिँ कनेक्टिभिटीसँग जोडिँदो रहेछ। हिजो राफ्टिङ 1990मा असाध्यै राम्रो थियो, अहिले किन घट्यो भनेर धेरैले सोध्नुहुन्छ। मैले भने नि त्यो बेलामा के थियो, त्यति ट्राफिक जाम हुन्थेन, खोला किनार सफा थिए, त्यसपछि गएर पर्यटक भन्ने ठाउँ पुग्न सक्थ्यो तुरुन्तै। अहिले यहाँबाट हजुरको 80 किलोमिटर त्रिशुली जान पर्ने कहिले काहीँ 7 घन्टा लाग्छ भने 3 घन्टा 3.5 घन्टा राफ्टिङ जान 7 घन्टा ट्राफिक जाम गरेर ऊ जान चाहँदैन नि त, त्यस कारण त्यसले गर्दा घटेको हो। अनि अर्को चाहिँ के हो भने हजुरको कनेक्टिभिटी कारण कर्णालीमा जाने कुरा छ होइन, महाकालीमा जाने कुरा छ, त्यसपछि तमौरमा जाने कुरा छ, त्यसमा चाहिँ लामो कनेक्टिभिटीले पनि जोडिएको कारणले खासै विकास हुन नसकेको पर्यटक हो। र अब हामीले चाहिँ अब के भने सुदूरपश्चिमको कर्णाली जस्तो ठाउँलाई चाहिँ एयरफेयर घटाउनु पर्यो भनेको छु, एयरलाइन्सलाई घटाउने होइन, राज्यले सब्सिडी दिनु पर्यो नि। राज्यले अब एभरेस्टमा बढी भयो मान्छे है यो वर्ष, अब तिमीले अन्त बेच भन्नु पर्यो पहिले, यति मात्रै पर्मिट दिने भने सबै ठाउँमा डाइभर्ट हुन्थ्यो नि त्यसको इन्कम त। मुस्ताङमा चाहिँ अब तपाईँ कति मान्छे पठाउने, अब अन्नपूर्णमा कति पठाउने, लाङटाङमा कति पठाउने भन्ने कुरा चाहिँ अहिले सुदूरपश्चिममा कर्णालीहरू छन् गन्तव्यहरूलाई राज्यले छुट्याएर लग्यो भने चाहिँ यो लामो समय सबैलाई फाइदा होला, त्यसको अभिनेत्व सबैले फिल गर्ला भन्ने लाग्छ। होइन भने चाहिँ हजुरको बागमतीमा मात्रै भइरह्यो, किनभने कनेक्टिभिटीको कारणले हामी कर्णाली जान चाहेन, म धादिङमा जन्मे मान्छे काठमाडौँमा बसे मान्छे इजी खोज्यौँ हामीले पनि, अनि त्रिशुलमै त्यही राफ्टिङ हुन्छ भने किन पुग्ने अन्त भन्ने भएर यहाँ धेरै व्यवसाय यहीँ हुनुहुन्छ, यहाँ नजिक भएको कारणले उहाँले आफ्नो वरिपरि मात्रै गर्नुभयो।
भन्ने हुन्छ। अह।
म काठमाडौँ बसे के हुन्छ, मैले भोटेकोशी हेर्नेमै, कर्णाली त्रिशुली हेर्नेमै, सेती हेर्नेमै, कालीगण्डकी हेर्ने भएपछि आफ्नो वरिपरि भयो। अनि अहिले चाहिँ नाराले के गरेको छ भने सातै प्रदेशको स्थानीय भाइ बहिनीहरूलाई हामीले फ्रीमा ट्रेनिङ दिएका छौँ, फ्रीमा राफ्टिङको बारेमा बुझाएका छौँ, फ्रीमा योसँग राफ्टिङसँग मात्रै रिलेटेड छैन, यसले पर्यटनबारे बुझोस्, उहाँहरूको नि त्यो एवेरनेस होस्, खोलाका किनारहरू सफा राख्ने वातावरण होस्, जब आम्दानी हुन्छ स्थानीयहरूलाई उहाँहरूले पर्यटनबारे बुझ्नुहुन्छ नि त।
म काठमाडौँमा बस्छु, मैले यहाँबाट तरकारी लिएर जान्छु, यहाँबाट सम्पूर्ण सामान लिएर जान्छु, यहाँबाट गाइड लिएर जान्छु, अनि त्रिशुलीमा गएर चाहिँ त्यहाँ मान्छेलाई केही पनि दिन्न भने उसले त खोला बचाउने कुरा गर्दैन नि त, उसले पर्यटक फाइदा लिँदैन नि त। त्यस कारण अहिले हामीले के गरेका छौँ, सस्टेनेबल टुरिज्म अन्तर्गत स्थानीयहरूलाई नै बढी रोजगार नै दिने, स्थानीयकै सामान खपत गराउने र टुरिस्ट भने त हजुर खानेकुरा नै सेन्सिटिभ भएर उहाँलाई त्यो बारेमा तालिम दिने भएको हुनाले अहिले बागमती केसमै भन्दा धन्न 80% हामी व्यवसायी बागमती प्रदेशमै छौँ। त्यस कारणले गर्दा सबै व्यवसाय चाहिँ बागमती प्रदेशमा भएको देखेको। अनि अहिले के गर्नु पर्थ्यो अरू प्रदेशले भने उहाँहरूले चाहिँ अलि फिक्सिबल भएर अलि सहजीकरण गराएर आकर्षक गराउनु पर्ने थियो। बागमती प्रदेश बरु बुझ्ने छ अरूभन्दा तपाईँ दर्ता प्रक्रिया विभिन्न ठाउँमा। अरू अहिले लुम्बिनीमा हेरेको मैले एउटा राफ्टिङ कम्पनी खोल्न 10 लाख ब्याङ्क ग्यारेन्टी भन्दा को जान्छ? कोही पनि जान्दैन। त्यहाँ एउटा कम्पनी रहेछ आउनु लाउनु भएको छ। किनभने उहाँहरूले के दिनु पर्ने, कमसेकम 5-6 वर्षलाई तिमीलाई ब्याङ्क ग्यारेन्टी फेरि गर्नेछु, तिमीलाई यो फेसिलिटी दिनेछु, तिमीले यो गर भन्यो भने जाने त हो व्यापारी त, जहाँ सजिलो त्यहीँ जाने भएर अहिले बागमतीको कुरा गर्दा बागमती बढी बेस हुनाले यहाँ अलि एडभान्स छ, धेरै कुरा सजिलोको कारणले र कनेक्टिभिटीको कारणले यहाँ बेस भएको हुनाले। तर अब चाहिँ हामीले महाकालीमा सुरु गऱ्यौँ भर्खर 3 महिना पहिला, अहिले महाकालीमा राफ्टिङ सुरु गरेका छौँ। त्यहाँ भले अहिले तालिम भइरहेछ भनेर नाराले नै 15-16 जनालाई फ्रीमा राफ्टिङ त्यहाँ परशुराम धाम नगरपालिकासँग मिलेर हामीले त्यहाँका स्थानीयहरूलाई चाहिँ ट्रेनिङ दिइरहेका छौँ। यो उद्देश्य पनि महाकालीमा नदी पनि सुरक्षित हुने, त्यहाँका महाकालीमा स्थानीयहरूलाई रोजगार पनि हुने। अनि त्यसपछि हजुरको यो असाध्यै राम्रो पनि छ। फेरि राफ्टिङ गाइडले लगभग 1-1.5 लाख रुपियाँ महिनाको मजाले कमाउनुहुन्छ, राम्रो आकर्षक पेसा पनि हो यो, फेरि धेरै नबुझिया भएर साँच्चीकै राम्रो छ। अनि त्यो महाकाली र कर्णाली सुदूरपश्चिमको भाइ बहिनीलाई ट्रेनिङ दिन पायो भने बोर्डर नजिक छ इन्डियाको, त्यो उहाँहरूले सेल्फ आफू कम्पनी खोल्न पनि सक्नुहुन्छ। केहीजना त्यहाँ पाएन भने उता इन्डियामा असाध्यै राम्रो राफ्टिङ चल्छ, अनि त्यहाँ उतापट्टि बोर्डर पार्टी जागिर पाउने भयो नि त। त्यो कारणले यो सुनिश्चित गर्न नै अहिले हामीले हजुरले भने बागमती प्रदेश मात्रै होइन कि सातै प्रदेशलाई अहिले फोकस गरेर चाहिँ काम गरेका छौँ। यो उद्देश्य भनेको हामी भन्छौँ खोला बचाउने, डाँडा बचाउने, हिमाल बचाउनु भन्छौँ, तर त्यो स्थानीयले अभिनत्व नभई हुन सक्दैन क्या। त्यस कारणले उहाँहरूलाई नै बुझाएर यो इन्कम तपाईँलाई नै हुन्छ, तपाईँलाई फाइदा छ, तपाईँको छोराछोरीलाई फाइदा छ, जेनेरेसनको लागि भोलि काम लाग्छ, यो सुनिश्चित राख्नुपर्छ भन्ने कुरा नि उहाँका इन्कम भयो भने मात्रै सम्भव हुने भएको भएर अहिले हामीले बागमती मात्रै फोकस भन्दा नि अरू प्रदेशलाई पनि फोकस गरेका छौँ। र अरू प्रदेशले के बुझ्नु पर्यो, बागमतीमा भइरहेको कम्पनीहरूलाई उहाँहरूले बढी फेसिलिटी दिएर तान्न सक्नु पऱ्यो क्या। नत्र अहिले भने नि मैले अब बागमतीमा 2 लाख ब्याङ्क ग्यारेन्टी हुन्छ एउटा राफ्टिङ चलायो भने, किन राफ्टिङ महँगो नि छ, एउटा राफ्टिङ सामान राफ्टिङ खोल्न पऱ्यो भने झन्डै 40-50 लाख लाग्छ। राफ्टिङ सामानहरू नेपालमा केही पनि पाउँदैन, युरोप अमेरिकाबाट ल्याउने हो। त्यसपछि गएर दर्ता प्रक्रिया 8-9वटा ठाउँमा जानुपर्छ, झन्झटिलो छ भने चाहिँ अहिले मैले जोडेँ। अन्य प्रदेशले अझ बुझेर कम गर्ने, बागमतीले 2 लाख गरिदिनु भएको छ भने लुम्बिनीले 10 लाख गरेको छ भने को जान्छ, कोहीले पनि जाँदैन। त्यस कारण उहाँले के गर्नु पऱ्यो भने त्यो गन्तव्यहरूको विकास पर्यटक व्यवसायलाई ल्याउन नै उहाँले फेसिलिटेट गर्यो भने मात्रै सम्भव होला, नत्र भने हजुरको कहिले कोही पनि जानेवाला छैन। र बागमतीमा प्रदेशमा बढी हुनुको कारण नै हामी यहाँ बेसको बढी राफ्टिङ व्यवसाय र राफ्टिङ ट्रेकिङ व्यवसाय, होटल व्यवसाय भएको कारण यहाँ बढी फोकस भएको र हामी नजिक भए भए नजिकै बेच्ने एउटा बेचिरहेको चाहिँ हो भन्ने लाग्छ मलाई।
जस्तो यो व्यवसायमा संलग्न हुँदा तपाईँहरूको अनुभव त हामीले सुनिहाल्यौँ, अहिले यो प्रक्रियाहरू एकदम झन्झटिलो छ भन्ने यस्ता समस्याहरू छन् होइन। अब नयाँ युवा जनशक्ति जुन अहिले वैदेशिक रोजगारमा हामी धेरै देख्छौँ होइन, अब यसमा चाहिँ आकर्षण कस्तो देखिन्छ विशेष गरेर युवाहरूको चाहिँ?
राफ्टिङमा साँच्चीकै राम्रो, अलि रिस्क हो कि भन्ने डर हो भाइ बहिनीहरू, यसको जब चाहिँ ग्यारेन्टी हुन्छ। मैले फेरि हजुरलाई भने कि अहिले अमेरिका, दुबई, कतार, अहिले भने मैले 700 भन्दा बढी जापानमा काम गर्नुहुन्छ, चाइनामा काम गर्नुहुन्छ, भारतमा हाम्रो 500-600 भाइ बहिनीले काम गर्नु, साँच्चीकै राम्रो छ, आकर्षक पनि छ। नबुझेको चाहिँ किन खोलामा काम गर्ने काम रिस्क होला भने त स्किल हो नि त।
रिस्कको काम।
मैले कहिलेकाहीँ भन्छु नेपाल जस्तो देशमा हामी विकास किन हुन सकेन, हामीले सुकिला मुखलाई हेऱ्यौँ, हामीले धेरै मिहिनेत गर्ने मान्छेलाई रिस्पेक्ट गर्नै जानेनौँ, कर्मशीलहरूलाई हामीले वास्तै गरेनौँ, अनि सुकिला मोकिला होइन राम्रो मान्छेको मात्रै सङ्गत गर्ने भनेर बिग्रेको हुनाले मैले राफ्टिङ पनि त्यही देख्यो। अलिक गाह्रो पेसा छ, अलिक रिस्क हुने भएर कम आकर्षक हो, तर राम्रो छ यो। किनभने स्विमिङ जानेपछि 3-4 महिना हामीले ट्रेनिङ दिन्छ, अझ नाराले त फ्रीमा ट्रेनिङ दिने गरेको छ। न्याथामसँग हामीले 3-4 महिना ट्रेनिङ दिएर न्याथामसँग मिलेर अनि विभिन्न प्रदेशमा हामीले लाइसेन्स लिने गर्छौँ। र यो साँच्चै अहिले नयाँ भाइ बहिनीमा आकर्षक। गएको वर्ष मात्रै मैले हजुरलाई हामीले एवार्ड पनि पाएको थियौँ, 52जना बहिनीहरूलाई हामीले राफ्टिङको ट्रेनिङ दिएर गाइड सक्षम बनाएका छौँ। किन नेपालमा चाहिँ लेडिजहरू पनि आवश्यक छ जलयात्रामा भनेर सुरु गरेर त्यो मध्ये झन्डै 10-12 जना त युरोप अमेरिका गइसक्नु भयो। त्यो राम्रो फेरि गौरव कुरा, तिम्रो ट्रेनिङ दिएर पठाउने होइन कि त्यो खुसीको कुरा हो नि त। यहाँ कमसेकम तपाईँको 50-60 हजार 1 लाख कमाउने मान्छेले विदेशमा गएर 5-6 लाख रुपियाँ राफ्टिङमा कमाउनु सक्छ भने त त्यो गौरव हो। अनि फेरि उहाँहरूले के गर्नुहुन्छ, एम्बेसडरको रूपमा काम गर्नुहुन्छ पर्यटन व्यवसायलाई, किन उहाँले गर्दा मार्केटिङ गरिदिनुहुन्छ, नेपालको बारेमा बुझाइदिनुहुन्छ, अझ धेरै बढी उहाँलाई थाहा हुने भएर अहिलेको चाहिँ असाध्यै आकर्षक छ भाइ बहिनीहरूमा जलयात्रा तथा ट्रेकिङ, ट्राभल विभिन्न क्षेत्रमा।
विशेष गरेर महिलाहरूको सहभागिता पनि बढेको देखिन्छ।
महिलाहरूको राफ्टिङमा कम थियो, पहिला 9जना भाइ बहिनीहरूले लिनुभएको थियो झन्डै 10-12 वर्ष पहिले। पछि म नारामा आइसकेपछि मैले चाहिँ नेपाल टुरिज्म बोर्ड युएनडिपीसँग मिलेर 52जना बहिनीहरूलाई चाहिँ लाइसेन्ससहितको व्यवस्था गऱ्यौँ। र अब आउने भाइ बहिनीहरूलाई अझ सजिलो छ। अहिले सुदूरपश्चिममा नै हामीले ट्रेनिङ दिइरहेका छौँ, त्यहाँ पनि अब लेडिज बेसमा गर्ने कि भनेर लागिरहेका छौँ र सम्भव छ। र अहिले युवाहरूमा असाध्यै आकर्षक छ र यसले किन स्किलफुल होइन भने मैले स्किलफुल काम हो यो,
यसै यो जस्तो सर, यो महिलाहरूको चाहिँ सङ्ख्या हुन त हरेक क्षेत्रमा न्यून नै देखिन्छ होइन, अझ यो त के हो, यो यसलाई रिस्कै कारण हो अथवा अन्य कारणले पनि महिलाहरूको सहभागिता चाहिँ त्यो कम देखिन्छ?
होइन। बुझ्नेले गर्ने भयो, कति अलिक गाह्रो त छ नि त, खोला किनारमा जानु पऱ्यो होइन, त्यो खोला बिचमा काम गर्नु पऱ्यो, त्यो बोर्डहरू हेभी हुन्छ, बोक्नु पऱ्यो, विभिन्न हुन्छ। तर जो म सक्छु भनेर जानुहुन्छ सम्भव छ, सजिलो छ। 3-4 महिना होला त्यसपछि सक्नुहुन्छ र आकर्षक रेगुलर जब पाइरहने काम भयो र राम्रो छ, त्यसको यसको भविष्य छ भन्छु म। त्यस कारण अरू क्षेत्रमा पर्यटन साँच्चैकै राम्रो छ। नेपाल जस्तो देश नबिगारे पुग्थ्यो। हामीले बारम्बार भनेको नेपालमा अहिले मैले भने खर्बौँ डलर रातारात नेपालको यो नीति, नेताको नियम, नेताको सरकारको इस्ट्याब्लिस नहुनुको कारणले खर्बौँ डलर रातारात कुनै पनि व्यापारी आएर नेपालमा लगानी गर्ने अवस्था छैन। किनभने हामी कहाँ भइरहेको व्यापारी त हामीले विदेशीले सोद्धाखेरि ए व्यापार चाहिँ गाह्रो छ यहाँ भनिदिन्छौँ भनेपछि उता आउने अवस्था छैन। त्यस कारणले हामी कहाँ भएका यो प्राकृतिक सम्पदालाई संरक्षण गर्दै मात्र राख्यौँ भने अथाह पर्यटक कुनै दिन आउनेछ। कमसेकम हामीले भन्ने गरेको हाम्रो डाँडा काँडा खोलाका किनार नबिगारौँ, प्राकृतिक सम्पदा नबिगारौँ, जे छ त्यसलाई सिँगार्दै सुन्दर बनाउँदै लग्यो सम्भव होला। नत्र भएको हजुरको खोला रुख काटिहाल्ने, खोला किनार बिगारिदिइहाल्ने, त्यहाँको सम्पदा भत्काइदिइहाल्ने अवस्था अहिले देखिएको हुनाले साँच्चीकै यसलाई अलिक कडा नियम बनाएर यसलाई संरक्षित गर्दै राख्यो भने नेपालमा चाहिँ पर्यटनको चाहिँ भविष्य असाध्यै राम्रो छ भन्ने लाग्छ। किनभने प्रकृतिले नै दिएको छ। हेर्नु न संसारमा आज मात्रै एउटा साँच्चै कुरा भएको थियो विदेशीमा, नेपाल नै संसारकै उत्कृष्ट छ मौसमको लागि, यो मात्रै ब्रान्ड गर्ने पुग्छ तिमीहरूलाई। हामी कहाँ ब्रान्डिङ पनि भएन क्या। हामीले भन्छौँ हामी काम भन्दा नि गफमा बढी लाग्यौँ। नेताले अहिले भने दुईवटा गफ गर्ने, नेता भाषण एउटा काम अर्को भने कर्मचारी साथीमा त्यस्तै समस्या, हामी व्यापारीमा त्यही समस्या भएर अब हामी एक भएर चाहिँ यो देशमा युवाहरू बस्नुपर्छ, युवाहरूले काम गर्ने वातावरण गर्नुपर्छ भन्ने लाग्यो भने सम्भव छ। न तपाईँ हाम्रो यसमा मान्छे त बस्यौँ, न त युवाहरू सबै विदेशतिर जाने वातावरण भएको हुनाले पर्यटन मात्रै भविष्य बढी छ भन्ने लाग्छ। अरू क्षेत्रले नै भन्ला, तर पर्यटन चाहिँ हामीले तत्काल उसकै खल्तीबाट पैसा लिएर सुरु गर्ने व्यवसाय कति सुन्दर छ भन्नु न। अब उदाहरणलाई मैले भने भर्खर गएको महिना म चाइना गएर आएको, मलाई अनुभव 1000 वर्ष हामीले उनीहरू जस्तो काम गर्न सक्दैन भन्ने लाग्छ मलाई। किनभने हामी गफमा धेरै लाग्यौँ, महिला समूह भन्नु, पुरुष समूह भन्नु, उता नेता भन्यो, कार्यकर्ता भन्यो, कुदिया छ, दौडिया, काममा कोही ध्यान दिएको छैन नि त। धन्न चलेको छ यो देश भने चाहिँ मैले त्यो देशमा देखेँ कति मेहनती छ, कति काम गरेको छ, कति सिस्टमेटिक छ, त्योको विकास हुन्छ देश त। हामी कहाँ हेर्नु होला सबै भद्रगोल मात्रै देखेको हुनाले यसलाई चाहिँ यी नियम कानुन मात्रै भएन, जनताको इच्छा शक्ति नै हुनुपर्ने छ क्या। नेतामा इच्छा शक्ति कर्मचारीमा नै हुनुपर्छ। म चाहिँ नेपालको नीतिले होइन नियतिले बिगारे भन्छु जहिले पनि। कुनै पनि क्षेत्रमा हेर्नुहोस्, हजुरलाई दुःख दिने मात्रै वातावरण छ, दुःख दियो भने उसले पैसा कमाउँछ भन्ने वातावरण छ। त्यस कारणले यसलाई हामी एक भएर अब चाहिँ पर्यटन क्षेत्र मार्फत देशलाई सुन्दर बनाउनुपर्छ र पर्यटक बढाउनुपर्छ। करोडौँ जनसङ्ख्या भएको इन्डिया र चाइना छ, त्यहाँ एयर फ्लाइट मात्रै डाइरेक्ट गर्न पायो भने हामी कहाँ आउँछ त टुरिस्ट। अब राज्यले के भन्छ, टुरिस्ट बढाउने भनेको छ, 13% भ्याट बढाइदिएको छ। मेरै घरमा बुवा मुवाहरू हामी अमेरिका जाँदाखेरि टिकट पहिला यहाँबाट काट्थ्यो, अहिले हामी अमेरिका टिकट काटेर ल्याउँछौँ भने त्यो पैसा त उता गयो नि त। त्यो कुरा बुझेन क्या राज्यले। के हेर्नु, डाइरेक्ट ट्याक्स मात्रै हेरेर बस्यो नि त। त्यो मात्रै एउटा टुरिस्ट आउनु भने नेपालमा खरबपति देखेर रोडपतिले नै पैसा पाउँछ, त्यसको 5 स्टारमा बसिदिन्छ, त्यो गाडीले युज गरिदिन्छ, त्यहाँको तपाईँ डेरीको काम हुने भयो, फलफुलको उसले खपत भइदिने भयो, तरकारीको खपत भइदिने भयो, रोडमा बस्ने धरी तपाईँको उसले डोनेसन त पाउने भयो नि त। त्यो कुरा चाहिँ बुझिएन क्या। त्यस कारण हामीले चाहिँ मैले अहिले भने इन्डिया र चाइना मात्रै डाइरेक्ट 8-10 वटा दिनको फ्लाइट बढायौँ भने मात्रै नै हामी हजारौँ पर्यटक आउनु सम्भावना हुन्थ्यो। तर राज्यले चाहिँ तपाईँको पर्यटन मन्त्रालय नै फेरि एउटा समस्या चाहिँ 6-7 महिना परिवर्तन भइराख्ने, हामी निज देशलाई चाहिँ उहाँहरू लगेर ट्युसन पढाएको गएर हाम्रो समस्याबारे बुझायो, बुझाएर अर्को कार्यान्वयन हुने बेला फेरि मन्त्री सचिव चेन्ज भइरहेको छ। त्यो कारणले 2035 म जन्मिनुभन्दा पहिलाको पर्यटन नीतिले काम गरिरहेको देश छ यो। त्यस कारणले समस्या हो, धन्न चलिरहेको छ। तैपनि हुन्थ्यो, त्यो पनि सजिलो हुन्थ्यो कि हामी कहाँ नीति भन्दा नि नियतले अलिक खराब हो कि भन्ने लाग्छ। तर अब चाहिँ हामी परिवर्तन भएन भने, समयअनुसार भएन भने हामी धेरै पछि पर्नेछौँ। हेर्नु त हिजोको चाइना आज कहाँ पुग्यो, हिजोको इन्डिया आज कहाँ पुग्यो, हिजोको भुटान कहाँ पुग्यो, हामी कुन पर्यटन बढाउँदैछौँ, हामी के को लागि गर्दैछौँ भन्ने स्पष्ट भएन। त्यस कारणले हामीले चाहिँ नीति भन्दा नि नियतिमा खराब देखिएको हुनाले अब नीति नियम बनाउने सम्बन्धित निकायले बेलामा सोच्यो भने नेपाल चाहिँ साँच्चै पर्यटन मार्फत देशको विकास गर्न सकिन्छ, यो मात्र एउटा सम्भावना भएको हो भन्ने लाग्छ। अनि अर्को कुरा एउटा जोड्छु हजुरलाई, हिजो राजतन्त्रमा सबै कुरा खराब भन्ने म चाहिँ कल्पना गर्न सक्दिनँ। हेर्नु होला, त्यही हिजै तपाईँको स्याङबुचेमा एयरपोर्ट खोलेर हाई लेभलको पर्यटकहरू ल्याउनलाई स्याङबुचेमा होटल खोल्न दिनुभयो। टाइगर टप जस्तो इन्टरनेसनल चितवनको जङ्गलभित्र हेर्नु, मेघौलीमा एयरपोर्ट खोलेर पर्यटक ल्याउने वातावरण गर्नुभयो, त्यो लेभलको पर्यटक आउँथ्यो त हिजो गरेको छैन। त्यो कुरा अहिले हेर्नु त, हिजो राजाको पालामा, हिजो पञ्चायतकालमा चलेको चाहिँ तपाईँको एयरलाइन्सहरू फेरि ऊ एयरपोर्टहरू बन्द छ अहिले, त्यस्तो पनि हुनसक्छ। त्यो त खोल्दै जाने हो नि त, त्यसलाई त कसरी हुन्छ त्यो लेभल पर्यटक बढाउने ठाउँमा, त्यो फेरि स्पष्ट भएन। त्यो भएर नेपालको चाहिँ मैले कहिलेकाहीँ चाहिँ त्यो तारको गुजुला जस्तो हो कि जस्तो लाग्छ। तारको गुजुला जस्तो नेताहरू नै अलमलमा पर्नु भएको हो कि कर्मचारी अलमलमा पर्नु भयो कि हामी व्यापारी गरेर नेतालाई उसलाई नै यो माहौलमा चाहिँ हामीले कमाउन सक्छ भनेर लागेको हो कि, त्यस कारण अलिक भद्रगोल जस्तो देखेको हुनाले नेपाल प्राकृतिक रूपमा सुन्दर छ, नबिगारे पुग्छ। त्यस कारण हामीले त्यो लेभल पर्यटक बढाउनुपर्छ। र अब हामीले चाहिँ बागमती हजुरको कुरालाई बागमती प्रदेश र गण्डकी प्रदेशलाई मात्र होइन कि सुदूरपश्चिम र कर्णाली त्यसै एक हामी विभिन्न प्रदेशहरूलाई नै पर्यटक बढाउनुपर्छ, त्यो भन्ने सम्भव छ भन्ने लाग्छ।
जस्तो अहिलेसम्म चाहिँ विशेष गरेर 16वटा नदी खुला गरिएको रहेछ ऱ्याफ्टिङको लागि, जलयात्राको लागि होइन, अनि धेरै नदीहरू छन् है, हामी त्यो खुला गर्न किन राज्य तत्पर नभएको अथवा तपाईँहरूको चाहिँ के छ यसमा चाहिँ?
हिजो अलिक कडा थियो। हिजो चाहिँ हजुर गणतन्त्र आउनुभन्दा पहिला 16 नदी राज्यले राजा पालामै खोलाहरू खोलेको अवस्था थियो।
अह
त्यो बेलामा अलिक कडा थियो, किनभने त्यो नियमहरू थिए 16 जानु।
अह अह
अहिले चाहिँ त्यस्तो छैन। अहिले चाहिँ हजुरको त्यो 15वटा नदीमा चाहिँ हाम्रो राम्रो राफ्टिङ चल्थ्यो, महाकालीमा चलिरहेको थिएन।
अह
अहिले भर्खर 3-4 महिना पहिला इन्डियासँग हामीले कुरा गरेर अहिले महाकालीमा पनि सुरु गरेका छौँ। त्यो भएर अहिले खासै त्यस्तो समस्या चाहिँ अहिले छैन। स्थानीय सरकारले अलि उहाँहरूको अधिकार भएको हुनाले स्थानीय सरकारले आफै नै खोलाहरू खुलाउनु भएको छ र नेपालको अहिले त्यो रेस्ट्रिक्टेड एरिया बाहेक अन्तको खोलाहरू चाहिँ सजिलोसँग हामी राफ्टिङ गराउन सक्छौँ। तर किन त्यहाँ चाहिँ हजुरले जोड्न खोजेको, किनभने त्यहाँ किन प्रमोसन भएर त्यहाँ चाहिँ किन भने त्यो टुरिस्टहरू त्यहाँ कम जाने भयो, डोमेस्टिक पर्यटकको लागि त्यहाँ हजुरको चाहिँ त्यति धेरै आकर्षक भएन अनि खोलेको त्यति नदेखिएको हुनाले अहिले खासै समस्या छैन।
भएन। अह अह अह
नेपालमा कुनै पनि खोला त्यो रिमोट एरियामा रेस्ट्रिक्टेड एरिया बाहेक अन्त चाहिँ हामी राफ्टिङ गर्न सक्छौँ। महाकालीमा अलिकति समस्या, त्यो पनि इन्डिया बोर्डर भएको हुनाले त्यो चाहिँ दुईवटा देशको बिच समस्या हुने कारणले, तर हामीले अहिले बुझाएको छौँ, किनभने त्यो नि वर्षौँसम्म इन्डियाले चाहिँ छिमेकीले गरिराख्ने अनि हामीले कहिले गर्थेनौँ। अनि अहिले चाहिँ त्यहाँका प्रशासक बुझ्ने, हामीहरू पनि त्यहाँका स्थानीय सरकारका मेयरहरू बुझ्ने भएको कारणले अहिले हामीले त्यसलाई खोलेका छौँ। अब हामीले त इन्डियालाई गएर हाम्रो खोला आदि भन्ने होइन क्या, अहिलेको संसारमा सबै संसार एक हो। हामीले अब त्यहाँ गएर इन्डियाबाट सिक्ने हो, इन्डियाका त्यहाँका जलयात्रा व्यवसायीसँग हामी मिलेर काम गर्ने हो, हामी सहकार्य गर्ने हो, हाम्रा मान्छे रोजगार तिमीलाई दिन्छौँ, तिम्रो पनि ल्याऊ भनेर हामीले सुरु गरेका छौँ। अहिले ट्रेनिङ सुरु गरेका छौँ। त्यस कारण अहिले नेपालको प्रयास खोलाहरू सबै खुलेको अवस्था छ, प्रमोसन चाहिँ नभएको हुनाले नदेखिएको हो।
जस्तो जलयात्रामा निस्किँदाखेरि अब अघि हामीले रिस्ककै कुरा गऱ्यौँ होइन, अब यो क्षेत्रमा धेरैभन्दा धेरै पर्यटक भित्राउन हामी लागि परेका छौँ, तर अलिकति रिस्कको कुराहरूले गर्दाखेरि पनि आन्तरिक पर्यटकहरू पनि अलिकति कम हो कि भन्ने पनि देखिन्छ होइन। के हो यो जलयात्रा चाहिँ के हो, एउटा यो कस्तो खालको चाहिँ खेल हो, के हो, कसरी गर्न सकिन्छ भन्ने एउटा मान्छेमा आतुरता पनि त्यो हुन्छ नि, बुझ्ने के रहेछ त, कसरी गर्न सकिन्छ, यसमा रिस्क छ भन्छन् होइन, कस्तो के हुन्छ भनेर पनि हुन्छ, त्यो अलिकति प्रश्न पारिदिनु नि छ।
धन्न एक दशक पहिला चाहिँ विदेशीहरू मात्रै राफ्टिङ जानुहुन्थ्यो होइन, यो चाहिँ विदेशीलाई मात्रै होला भन्ने ठान्थ्यो, कस्ट पनि हाई थियो, त्यस कारण विदेशी जानुहुन्थेन।
अह अह अहिले पनि कतिपयमा छ त्यो पनि।
त्यसपछि अनि अहिले चाहिँ कस्तो यो सेफ, मलाई आफूलाई फिल भएको म यो पेसामा लागेर होइन कि विभिन्न एक्टिभिटी गर्छु, त्यो मात्रै राफ्टिङ मात्रै हजुरले पेमेन्ट गरेपछि होस् कि नगरेपछि होस्, त्यो राफ्टिङको बोर्डबाट निस्केपछि हजुरलाई फिल वा हो भन्ने हुन्छ, किन त्यो एडभेन्चरै त्यस्तो स्टाइलको भएको, यस रिस्क छैन।
अह अह अह
रिस्क त सबै कुरामा भइहाल्छ, हामी यहाँ हिँड्दा हिँड्दा लड्न पनि सक्छौँ, गाडीमा ड्राइभ गर्दाखेरि हुनसक्छ भने जस्तै त्यहाँ खासै त्यस्तो ठुलो रिस्क हुँदैन।
अह
हामी कहाँ त्यहाँ सेफ्टी बेल्ट हुन्छ, हाम्रो लाइफ ज्याकेट हुन्छ, हेलमेट हुन्छ, त्यसपछि गएर हाम्रो चाहिँ साँच्चीकै लाइसेन्स प्राप्त गाइड हुन्छ, नत्र गर्न दिँदैन हामीले, किनभने त्यो चाहिँ 2-3 वर्ष काम गरेको, त्यसपछि उसलाई ट्रेनिङको लिएर जाँच लिएर मात्रै पास गरेर गाइड त्यहाँ पठाएको हुन्छन्, बेला बेला रिफरेन्स ट्रेनिङ दिइरहेका हुन्छन्।
उहुँ, उहुँ,
अनि हाम्रो गाइडहरूलाई त्यसको बारेमा केही जाने एक्सिडेन्ट भयो भने कसरी रेस्क्यु गर्ने भन्ने कुरा सबै तालिम प्राप्त हुन्छ। त्यस कारणले रिस्क नहुने भन्ने भएर तर यो एकदमै कम हुन्छ, कुनै पनि नेपालीहरू डराउनु पर्ने अवस्था छैन, किनभने लाइफ ज्याकेटले बचाउँछ हजुरको लाइफ ज्याकेट 72 घन्टासम्म त्यो लाइफ ज्याकेटले केही समस्या पार्दैन।
उहुँ, उहुँ,
त्यसो भए हजुरले हेर्नु होला त्यति धेरै धन्नै तपाईँको दिनको शुक्रबार र शनिबार त 5-6 हजारले राफ्टिङ गर्नुहुन्छ होला तपाईँको सिजनको बेलामा त हजुरले त्यस्तो घटना सुन्नु हुँदैन। त्यस कारण यो सेफ्टी छ, कोही डराउनु पर्दैन।
उहुँ,
राफ्टिङ साँच्चीकै राम्रो हजुरले गर्नुभयो भने जिन्दगी बिर्सिनुहुन्न। राफ्टिङ भन्ने चाहिँ त्यो मनोरञ्जनात्मक अरू क्षेत्रभन्दा यो चाहिँ बढी आकर्षक अनि बढी सुरक्षित र यो बढी सम्भावना भएको क्षेत्र नै भएको नै खासै डराउनु पर्दैन। त्यही भएर अहिले हजारौँ नेपालीहरू जानुहुन्छ।
उहुँ,
पहिला चाहिँ एक दशक पहिला चाहिँ यो चाहिँ विदेशीलाई मात्रै होला भन्ने थियो, ठ्याक्कै उल्टो भयो त नि।
उहुँ।
अहिले नेपाली जानुहुन्छ, विदेशी कम छ। विदेशी नै फेरि सबै देशले जान चाहँदैन।
विदेशी कम छ।
फेरि हजुर इन्डियाहरू चाहिँ एक दिन दुई दिन जानु खोज्नुहुन्छ, चाइनिज 1-2 दिनको जानु खोज्नुहुन्छ, युरोप अमेरिका चाहिँ 10-15 दिनको गर्नुहुन्छ।
उहुँ,
हामीले गरे 48 दिनको पनि राफ्टिङ गरेका छौँ। हामीले टिबेटदेखि लिएर बर्मासम्मको तपाईँको 48 दिनको राफ्टिङ गरेका छौँ। यो किन गरेको भन्दाखेरि यो चाहिँ संसारभरिलाई हाम्रो खोलाहरू सुरक्षित छन्, हाम्रो वातावरणको लागि, वातावरण पर्यावरणको लागि र विभिन्न कारणले यो नेपाल चाहिँ संसारभरिको उत्कृष्ट पर्यटनलाई भनेका गरेका हौँ र यो राम्रो पनि छ।
उहुँ,
त्यस कारण अहिले पनि हजुर कर्णालीमा धन्नै 15 दिनको असाध्यै राम्रो राफ्टिङ हुन्छ। यो चाहिँ युरोप अमेरिकनहरू बढी आउँछ।
उहुँ,
त्यो अहिले मैले भने हामीलाई कुन मार्केट हो भन्ने कुरा हाम्रो सम्बन्धित निकायले अलिक बुझेन कि 25 वर्ष पुरानो 30 वर्ष पुरानो फोटो हालेर बस्नुहुन्छ, रिसर्च छैन।
उहुँ,
होइन भने हामी कहाँ नीति भन्दा पनि नियतले काम गरेन कि म कुनै पनि क्षेत्रमा लाग्दाखेरि मैले यो गरिदिनुपर्छ भन्ने।
उहुँ,
अहिले हजुरले भन्नु तपाईँ किन दोहोऱ्याउनु भयो नारामा भन्नुहुन्थ्यो, मैले किन दोहोऱ्याएँ?
उहुँ,
सङ्घ संस्थामा बस्ने भने बारम्बार होइन, त्यो दुनो गाई जस्तो गराउनु नै हुँदैन। मेरो आफ्नो उद्देश्य भिजन त्यो कुनै समय तोके त्यो भित्र सिद्धाइदिनुपर्छ, अर्को साथीलाई पालो दिनुपर्छ भन्छ।
उहुँ,
म आफूलाई गौरव गर्छु। हजुर सोध्नु भएको थियो मेरो पाला मैले के गरेँ, त्यो गरेका कुरा सबैलाई उदाहरण हुन पनि सक्छ।
उहुँ,
मैले चाइना, मलेसिया, इन्डिया, अस्ट्रेलिया लगायत देशहरूमा आफ्नै खर्चमा त्यो त्यहाँका हाम्रो नेपालको खेलाडीहरूलाई लगेर त्यहाँ परिचित गराएँ, त्यहाँ सहभागिता ल्याएँ। मलेसिया र इन्डिया त हामीले जितेर ल्यायौँ, चाइनामा जितेर ल्यायौँ, खेल मात्र पनि नेपाल पर्यटन बढाउनु भने त्यहाँ त विभिन्न देशका 50-60 देशका मान्छे आउँछ, त्यहाँ वा नेपाली भनिन्छ, त्यो बारेमा हाम्रो नेपालको पर्यटन बारेमा हामीले प्रमोसन गरेका हुन्छ अनि उहाँहरू आउने वातावरण हुन्छ। अनि अरू काम के गर्यौँ हामीले, सातै प्रदेशमा नदीहरूलाई चाहिँ इम्पोर्टेन्ट छ है यो राफ्टिङको लागि, जलयात्रालाई, पर्यटनलाई त्यो बुझायौँ, तालिम दियौँ। नेपालका विभिन्न क्षेत्रमा गएर तालिम दिइरहेका छौँ, बुझाएको छौँ। नीति नियमको कुरा अर्को कुरा हजुरको बागमती प्रदेशले हाम्रो एकान्त कुनामा राख्नु भएको थियो अफिस, अनि हामीले त्यहाँका मुख्यमन्त्री साइलाम जमघटमा यतिचोटि बुझायौँ भने बुझ्नुभयो, किनभने त्यो हामीलाई घाटा छ भने जहाँ चाहिँ 80% चाहिँ तपाईँ व्यवसायीहरू भएको ठाउँ सेन्टरमा राख्नुपर्छ अफिस भनेर उहाँले साँच्चीकै अहिले माइतीघर नजिकै ल्याएर राखिदिनु भयो। कति कुराहरू चाहिँ गरेकोलाई हामी गर्नुपर्छ। अहिले चाहिँ कस्तो नीति छ भने हजुरले कुनै एउटा नेता मन परेन, कर्मचारी मन परेन भने असाध्यै आक्रमण गर्ने, कुनै व्यापारीले असाध्यै राम्रो व्यापार गर्यो भने सफल भयो भने यसले ठग्यो होला भन्ने त्यो प्रक्रिया त्यो चाहिँ बन्द गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारण अहिले मैले हजुरलाई भने एकचोटि गर्नुपर्ने कुनै पनि पोस्टमा हुँदाखेरि भएको भएर मेरो कार्यकालमा चाहिँ मैले अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन सकेँ। मेरै संस्थालाई एउटा घर बनाउनलाई 5-7 करोड डोनेसन लिएर कलेक्सन गरेर अहिले बनाउन सफल भएँ। विभिन्न कामहरू यो चाहिँ किन भनिरहेको छु भने यसले अरूलाई पनि इन्करेज होस् भन्ने हो क्या, किनभने बारम्बार हुँदैन कुनै संस्थामा बस्ने भनेको कुरा त्यो लाइफभरि आफू बाँचुन्जेललाई गौरव गर्ने कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब ऱ्याफ्टिङका लागि नाराले के के गरौँ भनेर एकैछिनमा हामी आउला होइन। अब साहसिक खेल होइन, यो नेपाल खेल पर्यटनको लागि एउटा राम्रो सम्भावना बोकेको देश होइन, त्यो सबैलाई धेरैजनालाई थाहा भइसकेको छ। यो खेल पर्यटनका लागि चाहिँ के के गर्नुपर्छ, के कस्ता के कस्ता योजनाहरू ल्याइनुपर्छ, के छ यहाँको अनुभवले कस्तो बताउँछ?
मैले नेपाल चाहिँ प्राकृतिक रूपमा चाहिँ पर्यटनलाई मात्रै आकर्षक होइन कि यो चाहिँ खेल पर्यटनलाई असाध्यै राम्रो छ। हाम्रो स्की नै होस्, हाम्रो कार रेसकै कुरा होस्, हाम्रो साइक्लिङकै कुरा होस्, राफ्टिङकै लागि होस्, अरू कायाकिङ छ। कायाकिङ भनेको चाहिँ एउटा हजुरको प्लास्टिकको हुन्छ एकजना चढ्ने, त्यो चाहिँ संसारभरि नै उत्कृष्ट पर्छ यो पनि। फेरि राफ्टिङ चाहिँ हामी नेपालमा प्र्याक्टिस चाहिँ 800 मिटरदेखि 1200 मिटर बिचमा गर्छौँ हामीले राफ्टिङ चाहिँ। कायाकिङ चाहिँ धन्नै हामी 2300-2400 मिटरबाट पनि माथिबाट छाँगाबाट खोजेर गर्छौँ। अनि क्यानोइङ भन्ने छ, त्यसको चाहिँ हाम्रो खेल पर्यटन मार्फत यसको चाहिँ विकास गर्ने ठुलो सम्भावना छ। यही कुरालाई जोड्ने परराष्ट्र मन्त्रीज्यूले हामीलाई अस्ति त्यो बारेमा छलफल गर्न बोलाउनु भएको थियो। नेपाल त साँच्चीकै यो साहसिक खेल पर्यटन मार्फत नै बढाउनु पर्यो, के गर्नुपर्छ परराष्ट्र मन्त्रीले, लौ काम गरौँ भन्नुभएको थियो। एकदम राम्रो क्वेसन हजुरले सोध्नुभयो, यो सम्भावना छ। अबको फेरि संसारभरि नै हजुरले हेऱ्यो भने खेल पर्यटन मात्र 42% पर्यटकहरू चाहिँ संसार भिजिट गर्दो रहेछ भनेपछि त नेपाल चाहिँ फेरि त्यो खेल पर्यटक गर्नेलाई त त्यो डिलक्स पनि चाहिँदैन कि। खेल पर्यटक जो युवाहरू आउँछ उहाँहरू एक्सप्लोर गर्ने नयाँ कुरा चाहने हुने हुनाले नेपाललाई चाहिँ अर्को एउटा खेल पर्यटक मार्फत नै विकास गर्न सकिन्छ र त्यो त अझ बढी राफ्टिङ र क्यानोइङमा बढी लागु। क्यानोइङ भनेको छाँगाबाट हजुरको चाहिँ माथिबाट डोरीबाट हामफाल्ने हुन्छ, त्यो पनि असाध्यै आकर्षक। नेपालमा तपाईँको धन्नै सयौँ त्यस्ता छाँगाहरू छन्, त्यति एक्सप्लोर हुन सकेको छैन। र हजुरले भनेको कुरालाई जोड्दाखेरि नेपाललाई चाहिँ पर्यटनको अर्को उत्पादन चाहिँ यो हुनसक्छ। मैले कहिलेकाहीँ सोच्छु चाइना, युरोप, अमेरिकाहरूले हाम्रो देश कति बनाउँथ्यो होला जस्तो लाग्छ। एक्सप्लोरै भएन। मैले भन्छु नि हामी कहाँ साँच्चीकै एक्सप्लोर भएन, अल्छी भयो। त्यही अहिले बारम्बार जोड्दाखेरि हामी कहाँ नीतिभन्दा नियतिले काम नगरेर कारणले कहाँ समस्या भएको र नेपाल नै एउटा खेल पर्यटनलाई संसारकै उत्कृष्ट गन्तव्यको रूपमा परिचित छ र तर कहिलेकाहीँ हामीले त्यसो प्रमोसन गर्न सकेनौँ क्या। हजुर कहाँ कुनै राम्रो सामान छ भने हजुरले मार्केटिङ गर्नु पऱ्यो नि त, सामान छोपेर राख्ने त बिक्री हुँदैन। त्यो नेपाल चाहिँ अहिले पर्यटनको विकास सोचे जस्तो हुन नसक्नु कारण चाहिँ हामी कहाँ एभरेस्ट छ, लुम्बिनी छ भनेको छौँ, एयरफेयर असाध्यै महँगो छ, को आउँछ यहाँ होइन? यहाँ पर्यटन भने त उहाँलाई चाहिँ मन पर्दाखेरि मनोरञ्जन गर्न आउने कुरा हो नि त, नगई नआउने कारण त होइन। त्यस कारणले हामीले अरू कुरा नै हेर्नुपर्ने छ, एयर कनेक्टिभिटीदेखि लिएर रोड कनेक्टिभिटीदेखि लिएर सेफ्टी सेक्युरिटीदेखि अरू कुरा त हामी कहाँ ठिक छ। एयरफेयर असाध्यै महँगो भयो, त्यसपछि अर्को हाम्रो चाहिँ रोड कनेक्टिभिटी नै समस्या भएको हुनाले, कम भएको हुनाले तैपनि त्यो खेल पर्यटनलाई चाहिँ यो हुँदा हुँदै नै हामीले बढाउन सम्भावना छ। खेल पर्यटक चाहिँ उहाँहरूलाई डिलक्स पनि नचाहिने र नेपालका सातै प्रदेशहरूमा खेल पर्यटकको उत्कृष्ट गन्तव्य हुनाले सम्भावना छ, असाध्यै असाध्यै बढी छ।
खेल पर्यटनमा पछिल्लो समय आकर्षण बढेको छ।
अनि फेरि हामीले हिमालय व्हाइट वाटर च्यालेन्ज भन्ने अहिले 23औँ वर्ष गरिरहेछौँ। यो के उद्देश्य छ? संसारभरिको जलयात्रामा आकर्षक हुनेहरूलाई नेपाल चाहिँ जलयात्राको लागि असाध्यै राम्रो छ नदीहरू भनेर त्यसको बारेमा परिचित गराउनको लागि नै हामीले त्यो खेल खेलाइरहेका छौँ। त्यो हिमालय व्हाइट वाटर च्यालेन्ज अहिले 23औँ वर्ष भयो। यो भनेको विश्वकै प्रसिद्ध खेलाडीहरूलाई नेपालमा भित्राएर चाहिँ हाम्रो बारेमा हाम्रो उद्देश्य भनेको चाहिँ प्रमोसन गर्ने हो। उहाँहरूलाई नेपालमा ल्याएर नेपालको जलयात्राबारे बुझाउने, नेपालबारे बुझाउने, कमसेकम उहाँहरूले गएर नेपाल वा भनिदियो भने नि यसको चाहिँ प्रमोसन हुन्छ भनेर नै गरिरहेको हामीले।
जसो अब यो कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ होइन, अन्त्यमा मैले एउटा प्रश्न सोध्न चाहेँ, साहसिक खेल प्रवर्धनका लागि तपाईँहरूले जसरी गरिरहनु भएको छ होइन, विशेष गरेर ऱ्याफ्टिङमा होइन, अन्य अन्य खेलहरूमा चाहिँ अब यसलाई चाहिँ प्रवर्धन गर्नका लागि होइन, यसलाई चाहिँ धेरैभन्दा धेरै यसमा चाहिँ पर्यटनहरू भित्राउनका लागि चाहिँ नाराको भूमिका कस्तो रहेको छ अन्त्यमा चाहिँ?
नारा त कहिलेकाहीँ सङ्घ संस्था भने हामी कार्यकारी होइन कि हामी एडभोकेट मात्रै गर्न सक्छौँ।
अह
हामीले समस्या वा राज्यलाई बुझाउन सक्छौँ, सम्बन्धित निकायलाई भन्ने यो गरिदेऊ भन्ने हो।
अह
हामी तत्काल मेयरहरू जस्तो अधिकार भए हामी त लाखौँ पर्यटक भित्राउन सक्थ्यौँ भन्ने लाग्छ।
अह
यिनीहरू समस्या नाराले चाहिँ के विभिन्न अन्तर्राष्ट्रिय हाम्रै त्यो WRF भन्ने छ, राफ्टिङहरूको पनि ठुलो एसोसिएसन हुन्छ, अर्को IRF भन्ने इन्टरनेसनल ठुलो छ युरोप अमेरिका हो। हामीले उहाँहरूलाई चाहिँ बेला बेला पत्रचार गर्ने, नेपालको बारेमा प्रमोसन गर्दै भन्छौँ, उहाँहरूको पेजमा हेर्नु हाम्रो बारेमा लेखिदिरहेका हुन्छन्, उहाँहरूले चाहिँ नेपाल जाऊ उत्कृष्ट छ, सुरक्षित छ भन्ने छ। हामीले चाहिँ एउटा एडभोकेट गरेर प्रमोसन गर्ने हो, हाम्रो मेम्बरलाई सुरक्षित बनाउने हो, राज्यमा समयअनुसार ऐन कानुन बनाउन लगाउने हो, नीति बनाउन लगाउने हो र हामीले चाहिँ अनि तालिम दिने हो। अरू कुरा हाम्रो व्यवसायलाई आचार संहितामा गर्न लाउने, कर्तव्य आफ्नो ड्युटी के हो भन्ने कुरा गराउन लाउने र आएको पर्यटकलाई चाहिँ हाम्रो एउटा मात्रै संस्था होला कि हामी नियममै भएको छौँ। उदाहरणलाई कुनै विदेशी बेखुसी भएको छ भने हामी हाम्रो मेम्बरलाई बोलाएरै सोध्छौँ, तिमीले किन त्यो विदेशीलाई अखुसी पार्यौ, त्यो कारणले हामीलाई अरूलाई असर पार्छ नि त। कुनै एउटा गाइडले राम्रो बिहेभियर गरेको छैन, हामी तत्काल त्यो गाइडलाई बोलाएर चाहिँ कारवाही गरेर सोध्छौँ तिमीले किन गर्यौ भने। त्यो भन्नुको कारण के हो भने त्यो चाहिँ नियममा बसोस् भन्ने राफ्टिङले चाहिँ हामीले प्रमोसन हाम्रो ठाउँबाट गरिरहेका छौँ। तैपनि मेन कुरा कनेक्टिभिटीमा जोडिँदो रहेछ।
अह
नेपाल सरकारले कमसेकम यो वर्ष 10-12वटा प्लेन राम्रो किनेर नेपालमा ल्यायो भने थप पर्यटक बढ्ने, राफ्टिङ पनि आकर्षक हुने भएको हुनाले हामीले हाम्रो ठाउँबाट त हाम्रो एउटा एसोसिएसन हो, हामीले गरिरहेका छौँ। तर यतिले पुग्दैन कि राज्य नै तातेर हामीलाई सानो सहयोग गरौँ। नेपाल पर्यटन बोर्ड जस्तोले साँच्चीकै रिसर्च गरेर एक्सन प्लानमा गयो भने नेपाल चाहिँ साँच्चीकै सुन्दर छ, संसारभरिको विश्वको टुरिस्ट नेपालमा आउँछ र हाम्रो देश सम्पन्न हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
Thank you. हजुर लगायत हजुरको सरोकार टेलिभिजन सम्पूर्ण परिवारलाई मलाई निवर्तमान हुँदा हुँदैन केही कुराहरू राख्ने समय दिनुभएकोमा धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर पर्यटन क्षेत्रको एउटा अङ्गको रूपमा रहेको ऱ्याफ्टिङ व्यवसायका विषयमा चर्चा परिचर्चा गर्यौं र हामीसँग आज हुनुहुन्थ्यो नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी नाराका निवर्तमान अध्यक्ष शिव अधिकारी। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि सरोकार टेलिभिजन HD हेर्न नबिर्सिनुहोला। हस्त नमस्कार।